हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू,
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Nepali communist party र नेपाल कम्युनिस्ट पार्टी माओवादी एकता पक्षधर समूहको बीचको यो एकता र समायोजन कार्यक्रमका सबै उपस्थित कमरेडहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म आज नेकपा माओवादी एकता पक्षधर समूहको नेतृत्व गर्दै आउने कमरेड चिरञ्जीवी ढकाल, प्रकाश लगायत सबै केन्द्रीय र विभिन्न स्तरका कमरेडहरूलाई हार्दिक बधाईका साथ स्वागत भन्न चाहन्छु। पेरिस डाँडा यो केन्द्रीय कार्यालयमा हामीले यो हलमा धेरै एकता समायोजन र रूपान्तरणका कार्यक्रमहरू सम्पन्न गर्दै आएका छौँ र त्यसको एउटा नयाँ र एउटा महत्त्वपूर्ण कडीका रूपमा आज यो एकता र समायोजन कार्यक्रम सम्पन्न हुँदैछ। प्रत्येक रूपान्तरण, एकता र समायोजन कार्यक्रमका आफ्ना केही मौलिक विशेषता, मौलिक चरित्र पनि रहने गरेका छन् र आजको यो समायोजन विशेष महत्त्वको छ भन्ने मैले ठानेको छु। अहिले भर्खरै बडो सटिक रूपमा र संक्षिप्त रूपमा पनि कमरेड चिरञ्जीवी ढकालले जसरी विषयहरू राख्नुभयो, म उहाँलाई एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु। तपाईँले परिपक्व ढङ्गले नै आफ्नो विषय राख्नुभयो र एकताको आजको आवश्यकता, देश अप्ठ्यारोमा छ, राष्ट्र अप्ठ्यारोमा छ, आन्दोलन अप्ठ्यारो स्थितिबाट अगाडि बढेको छ र राष्ट्र जोगाउन, आन्दोलन जोगाउन र जनताको आवश्यकता र चाहनाको सम्बोधन गर्न एकताबद्ध हुनुको विकल्प छैन। यो आजको ऐतिहासिक आवश्यकता हो भन्दै उहाँले यो अब नेकपा माओवादी भित्र विद्रोहको या विभाजनको जे भने पनि यो अन्तिम होस्, अब विप्लवजीकै नेतृत्वमा फेरि एकतामा आएर यसको अन्त्य होस् भन्ने जो अपिल गर्नुभएको छ, यसभित्र मैले गहिरो मर्म रहेको र उहाँले बडो परिपक्व तरिकाले आफ्नो विचार प्रस्तुत गर्नुभएको मैले महसुस गरेको छु। उहाँसँगै आउने प्रकाशजी जो बझाङको एउटा युवा नेताको रूपमा राष्ट्रिय रूपमा पनि उहाँले भूमिका खेलिराख्नु भएको रहेछ र अन्य केन्द्रीय सदस्य र सबै कमरेडहरूलाई पनि मैले त्यही रूपमा बुझ्छु। अब अहिले जसरी चिरञ्जीवी ढकालले आफ्नो कुरा राख्नुभयो, तपाईँहरू सबैले पनि छलफल गरेर एउटै मत बनाएर अहिले देशलाई एकता आवश्यक छ भनेर नै आउनु भएको छ। मैले अहिले लामो त भन्नु छैन, कमरेड विप्लवको नेतृत्वमा हामी समाजवादी मोर्चामा सँगै हुँदा चाहिँ हामी यो मोर्चालाई नै एकतामा लैजाउँ भनेर धेरै प्रयास गरिएको हो र कमरेड विप्लव समेत सबै एकतामा आउन पटक पटक गम्भीर संवाद, वार्ता, छलफल पनि नभएका होइनन्। पछिल्लो पटक त झन्डै टुङ्गियो भन्ने बुझेको थिएँ मैले, अब टुङ्गियो र अब उहाँ आउनुहुन्छ भन्ने बुझेको थिएँ। जति बेला म विप्लवको निवासमा म आफै पुगेर लामो र गम्भीर छलफलपछि अब एकतामा जाने भनिएको थियो। खुमलटारमा कमरेड प्रकाण्डलाई बोलाएर लामो र गम्भीर कुरा गरेपछि उहाँ निकै भावुक हुनुभयो, उठेर मलाई अङ्कमाल गर्नुभयो र अब हामी एक भइयो भन्नुभयो र तल गएर नै अब एकता हुने भयो भनेर मेरो अरू कार्यालयको कमरेडहरूलाई पनि भन्नुभयो। र त्यति बेला हामीले सोचेका थियौँ उहाँहरू अब आउने हुनुभयो र हामी एकताबद्ध हुने भयौँ। तर दुर्भाग्य, जेनजी आन्दोलन वरिपरि आइपुग्दा कता कता वैचारिक अन्यलको एउटा भुमरीमा निकै ठुलो तुवालोभित्र उहाँहरू हराए जस्तो, लिडरसिप हराए जस्तो महसुस मैले पनि गरेँ। उहाँहरू भड्किनु भयो, कतै न कतै भड्किनु भयो। पछि पनि मेरो भेट भयो, फेरि विप्लवसँग पनि प्रकाण्डसँग पनि भेट भयो र मैले भने इतिहासमा बिरलै आउने अवसर तपाईँहरूले गुमाउनु भयो, यसको पश्चाताप तपाईँहरूलाई धेरै परसम्म पछिसम्म हुनेछ। नेपाली कम्युनिस्ट पार्टी गठन कुनै आवेगमा, कुनै भावावेशमा गरिएको होइन।
राष्ट्रको आजको असहज र असाधारण परिस्थितिमा नेतृत्वले खेल्नुपर्ने भूमिकालाई आत्मसात गरेर तमाम कम्युनिस्ट आन्दोलनका सम्भव भएसम्मका घटकहरूलाई एकताबद्ध गरेर एउटा शक्ति आर्जन गर्ने अवसर तपाईहरूले गुमाउनु भयो। तपाईहरू ठुलो सम्मान पाउँदै हुनुहुन्थ्यो यो एकतामा। म अहिले संयोजक सहसंयोजक कमरेड माधव कुमार नेपाल हुनुहुन्छ, यहाँ परमेश हमाल यो प्रक्रियामा सबै सक्रिय, वर्षमान लगायतका साथीहरू, पम्फाजी, हामी सबै छौँ, अरू घटकका नेता साथीहरू पनि हुनुहुन्छ। राजेन्द्रजी पछि जोडिनु भयो, जोडिँदै जाने क्रम पनि बढिराखेकै छ। हामी सबैले विप्लवजीलाई अलि बढी महत्त्व दिने गरिया थियो अरूलाई भन्दा विप्लवलाई, र त्यो अलि क्रान्तिकारी कुरा भइरहेछ, इतिहास विरासत पनि एउटै विरासत पनि हो। माधवजीले पनि पटक पटक फेरि चाहिँ अलि महत्त्व दिएर नै जानुहुन्थ्यो। तर मैले भने जेनजी आन्दोलनपछि उहाँहरू धेरै नै भड्किनु भयो, धेरै नै विचलित हुनुभयो, ठुलो भुमरीमा चाहिँ निसासिए जस्तो देखिनुभयो नेतृत्व, मुख्य नेतृत्व नै। अहिले चिरञ्जीवी ढकालले भिन्न भाषामा भन्नुभयो, मैले अलि फरक भाषामा भने, तर यसो भनेर उहाँप्रति हाम्रो कुनै आक्रोश घृणा छैन। अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भनेर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यसले केही हुनेवाला छैन। म गम्भीर ढङ्गले मेरो पुरानो सँगै बसेको कमरेडहरू हुनुको नाताले पनि म भन्न चाहन्छु, तपाईँहरूले आत्मसमीक्षा गर्ने यो बेला हो। अझै पनि तपाईँहरूको पुरै अवसर गुमिसकेका छैन। तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो र एकतामा आउनुभयो भने तपाईँहरूलाई हामी स्वागत गर्न फेरि पनि तयारै छौँ, जसरी चिरञ्जीवी ढकालले भन्नुभयो त्यसरी नै। सबैलाई त थाहा छ देश असहज परिस्थितिमा छ, निर्वाचन अगाडि छ। यहाँ अहिले म नयाँ जनवादी मोर्चाका संयोजक कमरेड विष्णु खड्कालाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँले पनि छोटोमा तर मार्मिक रूपमा विषय राख्नुभयो, किन अहिले एकता आवश्यक छ, चुनाव त अगाडि छ, तर यो चुनावले के दिन्छ भन्ने पनि कन्फ्युजन तपाईँले ठिकै ढङ्गले राख्नुभयो। परिस्थिति त्यस्तै नै छ। हामी एकताबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने चाहिँ चिजहरू फेरि अर्को दुर्घटनातिर देश जान पनि सक्छ। त्यसो भएर बढीभन्दा बढी एकतामा केन्द्रित हुने र विशाल शक्ति आर्जन गर्ने कुरा नै आजको राष्ट्रिय आवश्यकता हो, आजको कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, आजको जनताको रक्षाको आवश्यकता हो। त्यसकारण म सबै अन्य बाँकी घटक कमरेडहरूलाई पनि जो बाहिर हुनुहुन्छ, म उहाँहरूलाई पनि यो महाअभियान हो नेपाली कम्युनिस्ट पार्टी समाजवादतिरको यात्रा आरम्भ गर्ने एउटा नयाँ पहल पनि हो यो। त्यसकारण यसमा सामेल हुन अपिल गर्न चाहन्छु। अहिले चिरञ्जीवीजीले भन्नुभयो तपाईँको त्यो नैतिक तपाईँको चाहिँ वेट चाहिँ ठुलो रहेछ भन्ने यहाँ सबैले बुझे। तपाईँले घोषणापत्र बनाइदिनु भयो, के के गर्नुभयो, सबै व्यावसायिक काम पनि फत्ते गर्नुभयो, सबै गुलाब बनाइदिनु भयो, दर्ता गरिदिनु भयो, सबै काम भ्याइदिएर आउनु भएको छ। मलाई लाग्छ यो गुण उहाँहरूले बिर्सनुहुन्न, बरु यो गुण सम्झेर चाहिँ चिरञ्जीवी ढकालले जसरी अगाडि बढेको छ यसले उहाँलाई उत्प्रेरित गर्नेछ एकतामा आउन, ध्रुवीकरणमा आउन। यो प्रेसर होइन, उत्प्रेरणा। उहाँहरूलाई एकतामा आउने वातावरण बनाउन नै चिरञ्जीवीको नेतृत्वमा यो विद्रोह भयो भन्ने मैले बुझेको छु।